नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ कथा संसारमा। आज हामी एउटा महत्त्वपूर्ण रोचक प्रसंग लिएर तपाईहरुको माझमा उपस्थित भएका छौं। बौद्ध धर्म अन्तर्गत मरणको 49 दिनसम्मको यात्रा कस्तो हुन्छ, मानिसको मृत्यु पश्चात उसको यात्रामा कस्ता कस्ता चरणहरू आउँदछ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। भर्दो, सम्बोटा भाषामा यसलाई भर्दो भनिन्छ, नेपाली भाषामा यसलाई अन्तर्भव भनिन्छ, अंग्रेजीमा यसलाई इन्टरमिडिएट स्टेट भनिन्छ। भर्दोको अर्थ के रहन्छ भने बीच दो, बीच भनेको दो समय, बीचको समय भन्ने हुन्छ। यो मानव रूपी चोला र अर्को चोला नफेरीसम्मको बीचको समय भन्ने बुझिन्छ। मानिस मर्दाखेरि कस्तो खाले अनुभव रहन्छ त? मनदेखि यदि कोही कालगतिले मृत्यु हुँदैछ भने बिस्तारै बिस्तारै सबै कुरा थाहा भएको जसरी, निन्द्रा लागेको जसरी, शरीरको कुनै अङ्ग, मुटु, श्वास प्रश्वास काम गर्ने फोक्सो, मस्तिष्क आदिले काम गर्न छोड्छ र बिस्तारै बिस्तारै शिथिल हुँदै जान्छ। कुनै साधनको ब्याट्री सकिएपछि कमजोर भए जस्तो। अर्को दुर्घटनाबाट हुँदा यो कुरा केही अनुभव गर्न पाइँदैन, अचानक अचेत भएर मृत्युवरण गर्दछ, मृत्यु प्राप्त गर्दछ। धर्मको अन्तर्गत आमाको रगत नाभिभन्दा मुन्तिर भागमा र बुबाको वीर्य शरीरको उच्च भागमा टाउकोमा रहन्छ। जब मृत्युको समय आउँछ, बिस्तारै यी दुईको टकराव मिलन भएपछि हाम्रो शरीरले श्वास फेर्न छोड्दछ, पञ्च इन्द्रियले काम गर्न छोड्दछ, आँखा धमिलो हुन्छ, गन्ध स्वाद हराउँछ, स्पर्श थाहा नहुने र सुन्न छोड्छ। यसरी शरीरको इन्द्रियले आफ्नो काम गति सुसुप्त बनाउँदै लैजान्छ र अन्त्यमा काम गर्न बन्द गर्ने गर्दछ। शरीरको पञ्चतत्व हावा, पानी, माटो, पृथ्वी, आगो, आकाश, यी सबै तत्त्वहरूले काम गर्न छोडेर शरीरको बाहिरी तत्त्व प्राकृतिक पञ्चतत्त्वमा मिलन हुन पुग्दछ। यही कारणले गर्दा मानिसको मृत्यु भएपछि उसको शरीर भारी गरुङ्गो हुने गर्दछ। मृत्यु हुनै लाग्दा उसको शरीर गरुङ्गो हुने, शरीर पृथ्वी तत्त्व पृथ्वीमा विलीन हुन लाग्छ। त्यस कारणले उसको शरीर चाहिँ गरुङ्गो हुन थाल्छ। शरीर हावामा उडे जस्तो महसुस हुने, शरीरको वायु तत्त्व वायुमा मिलन हुन्छ, शरीरमा जलन हुने, पोल्ने र छटपटाउने, शरीरको अग्नि तत्त्व शरीर छोड्न लाग्दाखेरि यस्तो किसिमको अनुभूति हुन्छ। यसरी सबै शरीरको पञ्चतत्त्व पञ्च इन्द्रियले काम गर्न छोडेपछि ऊ अँध्यारो जस्तो चिर निन्द्रामा पुग्दछ। त्यहाँ पुग्दा 3.5 दिन उसलाई केही पनि थाहा हुँदैन, ऊ चिर निन्द्रामा परिरहेको हुन्छ। जब बिउजन्छ, त्यही कारणले गर्दा बुद्धिस्टहरूको लास छिटो छिटो दाह संस्कार गर्नु हुँदैन भन्छ। यो चरणमा रहँदा कसैलाई होस आएर पुनः फर्केर आउने पनि गर्न सक्छ। बौद्ध धर्म अन्तर्गत यो 3.5 दिन चाहिँ दाह संस्कार नगरी पर्खनु पर्दछ भनेर भन्दछन्। जब 3.5 दिन बित्छ बल्ल उसलाई होस आउँदछ, जस्तो कि ऊ बेहोस भएको थियो, ऊ चिर निन्द्रामा थियो। जब ऊ आफूलाई होसमा आउँदछ, सबै कुरा देख्छ, आफन्तहरूसँग कुरा गरेको, आफन्तहरूसँग छुन खोज्छ। तर यो समय भनेको उसको लागि एकदमै जटिल समय हो। उसलाई कसैले पनि सुन्दैन, उसको आफन्तहरू उसलाई देख्दैन। यतिखेरसम्म ऊ आफू मरेको छ भन्ने कुरा थाहा नै हुँदैन। परिवारको सदस्य नबोलेपछि उनलाई के भयो आज, कोही पनि मानिसहरू बोलिरहेको छैन मसँग, के भयो आज भनेर सोध्छन्। बिस्तारै घरमा मान्छेहरू जम्मा हुने, परिवार रुने, लामाहरूले पूजा गर्ने, आफन्तहरू रुने, उसको फोटोमा बत्ती बाल्ने गरेपछि बल्ल उसलाई थाहा हुने गर्दछ कि ला मेरो मृत्यु भएछ, र त्यसपछि बल्ल उसलाई छटपटी हुने, गाह्रो हुने गर्दछ। त्यही बेला लामाहरूले भर्दोको पाठ गरेर उसलाई सम्झाउने बुझाउने गर्दछ। त्यतिखेर उसको सामानहरू, उसको मनपर्ने प्रिय चिजहरू, सम्पत्ति, पैसाहरू के गरिरहेको छ, कसले चलाइरहेको छ भन्ने कुरा उसले सब देखिरहेको हुन्छ र उसलाई थाहा भइरहेको हुन्छ। यही चरणमा उसको निमित्त गर्ने पाठ पूजा घेवा राम्रोसँग गरेन भने उसलाई मन दुख्ने र उसलाई पीडा हुने गर्दछ। अब भर्दोमा बस्ने कि नबस्ने भन्ने दुई किसिमका मान्छेहरू रहेका हुन्छन्, जस अन्तर्गत धेरै पुण्य गर्ने र धेरै सेवा गर्ने लामा गुरुहरू, साधकहरू, तपस्वीहरू, अलौकिक गुरुहरू मर्ने बित्तिकै साङ्गेको क्षेत्र अर्थात् भगवानको क्षेत्रमा पुग्दछ भनेर भन्ने भनाइरहन्छ। उहाँहरू चाहिँ भर्दोमा बस्नु पर्दैन भन्छन्। अर्को संसारमा रहँदा धेरै पाप कर्म गरेका व्यक्ति पनि भर्दोमा बस्नु पर्दैन भन्छन्। उनीहरू पनि सिधै तल झर्ने र महापाप गर्नेहरूलाई भर्दोमा कुनै स्थान रहँदैन भन्छन्। तीमध्ये धेरै पाप नगर्ने, तीमध्ये धेरै पाप पनि नगर्ने, धेरै पुण्य पनि नगर्ने साधारण मानिस मात्र भर्दोमा बस्नुपर्ने हुन्छ र प्रत्येक एक एक हप्तामा मर्दाखेरि भोगेको पीडाहरू फेरि उसले भोग्नुपर्छ भन्ने कुरा रहन्छ। त्यही कारणले गर्दा हप्ता हप्तामा पूजा गर्नुपर्ने, शुद्धै गर्नुपर्ने कारणहरू रहन्छ। त्यसपछि उसले भर्दोको देवता, सिटोनको देवताको दर्शन पाउँदछ।
पहिला चाहिँ शान्त देवता, 42वटा शान्त देवता दिनदिनै दर्शन प्राप्त गर्दछन्। त्यसपछिको समयमा यी भगवानलाई चिनेर दर्शन गर्यो भने उद्धार गर्नेछ ती देवताहरूले, र तर्सियो भने उसलाई अझ गाह्रो हुन्छ, उद्धार नहुने र ऊ त्यही भड्किनै रहन्छ भन्ने बुझाइरहेको छ। त्यो समय उसलाई भोक, प्यास, पीडा हुन्छ। त्यही कारणले गर्दा आगोमा लामाहरूले विभिन्न खानेकुराहरू चढाउने गर्दछन् र त्यसको बासना लिएर ऊ अघाउने गर्दछन्। खानेकुरा उसको भौतिक शरीर नभएको कारणले खान मिल्दैन। त्यही कारणले बिहान बेलुका दिउँसो खाना प्रदान गर्नुपर्ने कारण रहन्छ। उसले 21 दिनसम्म विभिन्न शान्त देवताहरूको दर्शन प्राप्त गर्दछ। यी सबै देवताहरू वज्रसत्वको स्वरूपमा हुन्छन्। त्यही कारणले गर्दा बौद्ध धर्ममा आफू नमर्दा नै सबै देवताहरूलाई चिन्नु पर्दछ। मरेपछि ती देवताहरूलाई पछि गएर चिन्यो भनेदेखि मुक्ति प्राप्त गर्दछ भनेर भन्दछन्। त्यही कारणले गर्दा कतिपय व्यक्तिहरूलाई मर्नुभन्दा अघि नै मूल गुरुले आएर भर्दोको पाठ पढाएर सम्झाउने गर्दछन्। डराउनु हुँदैन, त्यतिखेर आत्तिनु हुँदैन, यो सबैको मार्ग हो, हामी पनि त्यही मार्गमा आउनेछौँ भनेर सम्झाएर विभिन्न देवताहरूको नाम चिनाउने गर्दछन्। यसरी सम्झाउँदा उसलाई यात्रा गर्न सजिलो होस् भन्ने गर्दछन्। आफ्नो लोभ लालसालाई त्याग गर भनेर सम्झाउने गर्दछन्। यदि कोही आफ्नो सम्पत्तिलाई माया गरेर लोभ गरेर बस्यो भने सास जान गाह्रो हुने गर्दछन् भन्ने कुराहरू उल्लेख गर्नुभएको छ। जब 21 दिन कटेपछि उसले त्यो सबै कुराको माया मार्दछ र अर्को जुनीको बारेमा सोच्न थाल्दछ। उसलाई अहिले पनि उसलाई अबको आउने चोलाको बारेमा केही सङ्केतहरू दिन थाल्दछन्। त्यही समयमा हावा हुरी चट्याङ पर्दछन्। त्यो समय डरायो भने जहाँ पाए त्यहीँ गएर ओत लाग्यो बस्यो भनेदेखि फेरि पशुको जुनी भएर लिनुपर्छ भन्ने कुराहरू रहन्छन्। भर्दोको समयमा तीनवटा कुराले एकदमै असर गर्ने गर्दछन्। डर लाग्ने प्रकाश, डर लाग्ने रूप, डर लाग्ने आवाज। त्यो समय एकदमै चहकिलो र मधुरो प्रकाशहरू, एकदमै ठुलो ठुलो आवाजहरू प्रकट हुने गर्दछन्। यदि चहकिलो प्रकाश बुद्धको प्रकाश हुने गर्दछन्, त्यसले उज्यालोसँग डर लागेर डरायो र मधुरो प्रकाशतिर शान्त हुने गर्दछन्। बुद्धको प्रकाश अत्याउने खालको, डर लाग्ने खालको हुने गर्दछन्। मधुरो प्रकाश शान्त हुने गर्दछन्। यही मधुरो प्रकाशको सहायतामा त्यता गयो भने फेरि त्यो धरतीमा मनुष्यको चोला भएर दुःख पाउन जन्मिन्छौँ भनेर भन्छन्। चम्किलो प्रकाशको सहारा लिएर गयो भने बुद्धको लोकमा पुग्दछन् भनेर भन्दछन्। त्यही कारणले गर्दा भर्दोमा आत्तिनु हुँदैन, डराउनु हुँदैन भनेर भन्छन्। यदि भर्दोमा कुनै चिनेको मान्छे 39 दिनभित्र मृत्यु भएको छ भने भेट हुने गर्दछन् भन्दछन्। यदि कोही मान्छे बितेर गयो भने आफन्त प्रिय मान्छेहरूले धेरै नै रुने, कराउने र पीडामा बस्नु हुँदैन भन्छ। यदि रोयो भने उक्त भर्दोको यात्रामा गरिरहेको मान्छेलाई विभिन्न बाधा अर्चनहरू आउने गर्दछन्, असिनाहरू पर्ने गर्दछन्, आकाशबाट रगतको वर्षा हुने गर्दछन् भनेर भन्दछन्। त्यही कारणले गरेर मरेको मान्छे मरेर गइसकेपछि धेरै होहल्ला गर्ने, मासु खाने गर्यो भने गाह्रो हुन्छ भन्छन्। त्यसैले उसलाई उज्यालो पार्नको निमित्त बत्ती बालिदिने, शान्त गरेर बस्यो भने सहज हुने हुन्छ भनेर भन्दछन्। 21 दिनसम्म देवतालाई चिनेन भने 21 दिनपछि डरलाग्दो क्रोधित देवताहरूको दर्शन प्राप्त हुन्छन्। क्रोधित देवताहरू 58वटा हुन्छन्। वज्रयानी आगोको ज्वाला बोकेका, हतियार बोकेका देवताहरू देख्दै डर लाग्ने खालका हुन्छन्। त्यही कारणले गर्दा हाम्रो भौतिक शरीर नभएको कारण र चोटपटक लाग्दैन, डराउनु हुँदैन भन्छन् र समय समयमा पूजा गर्ने गर्नुपर्दछ भन्छन्। यसरी कठिन यात्रा पार गरेपछि 49 दिनपछि भर्दोको यात्रा सकिन्छ र अर्को जुनीमा प्रवेश गर्छ भनेर भनेको छन्। हस्त दर्शकबिन, आजको यो श्रृङ्खलाबाट भने म बिदा हुन्छु। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला।